तपाईँहरूको गाडी घोडालाई नै सुरक्षा चाहिन्छ नि त होइन? तपाईँहरू आउने बेला बाइकभित्र भयो भने बाइक झिक्दैन नि त, तपाईँहरूलाई नि भन्नुहुन्छ नि त।
भाइ बोल चाहिँ अलि राम्रोसँग बोल्नु पर्छ
तपाईँलाई पार्किङ चार्ज त त्यत्तिकै लिएको होइन नि त होइन? अर्काको सम्पत्तिमा पार्किङ गरेपछि त ज्याला त लिनु पर्यो। आखिरमा यत्र बाइकहरू सुरक्षा बन्द दिएको छ नि त। हेलमेट एउटा आयो भने हामीलाई गएर किचेस गर्नुहुन्छ।
तपाईँको आफ्नो नियम, तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दा हुँदैन, कुरो बुझ्नुभयो नि?
होइन होइन सर, होइन, हामीले त्यस्तो नियमभन्दा बाहिर गएको छैन होइन।
होइन, तपाईँ यहाँको काम गर्ने मान्छे हो, हामीले तपाईँसँगको भन्दा पनि बिल्डिङको म्यानेजमेन्टसँगको कुरा हो।
हजुर हजुर
तपाईँ म्यानेजमेन्टको मान्छे बोलाउनुहोस्, हामी त्यसमा अब प्रष्टसम्म मैले तपाईँलाई प्रमाण देखाएँ होइन। हामी कहाँ आएर चाहिँ सेवाग्राहीले चाहिँ उजुरी नै गर्नुभएको छ। चाहिँ अफिसियल लेटर भन्दा पनि तपाईँकोमा पार्क गर्दाखेरि सेवाग्राहीले कम्प्लेन गरिसकेपछि हामी कहाँ आएको कम्प्लेनको लागि त तपाईँहरूलाई आएर हामीले त्यसको लागि हामीले तपाईँले चिठी दिने कुरो भएन।
भाइ। ल ठिक छ, त्यो कुरा
तपाईँको चाहिँ यस्तो खालको कम्प्लेन चाहिँ के हो भनेर हामी बुझ्न आएको हो। यो बिल्डिङमा उपलब्ध सेवा उपयोग गर्न आउने सेवाग्राहीसँग लिन पाइँदैन।
हजुर।
तपाईँको यो बेसमेन्ट चाहिँ राखे बापत, यो बेसमेन्ट बनाए बापत तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले नक्सा पास छुट दिएको छ, तपाईँले त्यसै दिएको होइन।
अनि हामी यहाँ नभइसकेपछि तपाईँहरूको गाडी घोडा कसले सुरक्षा दिन्छ ल भन्नु त?
नियम भनेपछि त अनि नियम भनेपछि त सबैलाई एउटै हो नि त होइन
तपाईँहरूको गाडी घोडालाई नै सुरक्षा चाहिन्छ नि त होइन? तपाईँहरू आउने बेला बाइकभित्र भयो भने बाइक झिक्दैन नि त, तपाईँहरूलाई नि भन्नुहुन्छ नि त।
भाइ। बोल चाहिँ अलि राम्रोसँग बोल्नु पर्छ है।
तपाईँलाई पार्किङ चार्ज त त्यत्तिकै लिएको होइन नि त होइन? अर्काको सम्पत्ति हो होइन? अर्काको सम्पत्तिमा पार्किङ गरेपछि त ज्याला त लिनु पर्यो। आखिरमा यत्र बाइकहरू सुरक्षा बन्द दिएको छ नि त। हेलमेट एउटा आयो भने हामीलाई गएर किचेस गर्नुहुन्छ होइन?
गाडीको यस्तो कोर्यो भने किन कोर्यो भनेर।
पार्किङ चार्ज नलिकन त साउले नै हामीलाई तलब दिँदैन नि त। साउले नि त लुटेर ल्याएको सम्पत्ति त छैन। कुरा त्यो हो नि त होइन?
के भयो?
होइन, उहाँहरूले भन्नुभयो होइन, हामीले फिल्म हेर्न आउने बेला पार्किङ चार्ज नतिरे नै हुन्छ भन्नुभयो होइन? ल ठिकै छ, पार्किङ चार्ज नदिएपछि साउले हामीलाई राख्दैन होइन? पार्किङ त प्याक छ, अहिले पनि हेर्नु पार्किङ कति प्याक छ होइन? हामी भएन भने यहाँ कति टुटफुट हुन्छ
यस्तो यस्तो सेवाग्राहीलाई भाइको आफ्नो पर्सनल कुरा गर्दा हुँदैन।
होइन? होइन सर, मैले गरेँ होइन, मैले सबैलाई हुने कुरा गरेँ, किनकि सबैको सम्पत्ति होइन, बाइक घोडा गाडी घोडा सबैको हुन्छ, टुटफुट भयो भने सबैले चित्त दुख्छ क्या सर।
यो यहाँ सुन्नुहोस् न, पहिला यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस् न पहिला मेरो कुरो। यो बिल्डिङमा उपलब्ध सेवा उपयोग गर्न आउने सेवाग्राहीसँग लिन पाइँदैन।
हजुर
तपाईँको यो बेसमेन्ट चाहिँ राखे बापत, यो बेसमेन्ट बनाए बापत तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले नक्सा पास छुट दिएको छ, तपाईँले त्यसै दिएको होइन।
हजुर
तपाईँले कुरो बुझ्नु भएको छ, तपाईँको बिल्डिङ ओनरलाई महानगरपालिकाले सुविधा दिएको छ, अनि त्यो सुविधा चाहिँ नागरिकलाई देऊ भनेर तपाईँको मार्फत महानगरपालिकाले दिन लगाएको हो, तपाईँको आफ्नो दिने होइन।
दिएको छ। हजुर हजुर।
तपाईँको बिल्डिङले 10 वर्षसम्म चाहिँ कर पनि छुट पाइरहनु भएको छ महानगरपालिकाले दिएको गर्नु।
होइन होइन सर, होइन, अब तपाईँहरूले त होइन
अनि तपाईँ यहाँ सुन्नुहोस् पहिला मेरो कुरो। त्यसपछि तपाईँले यो अन्डरग्राउन्ड पार्किङमा को चाहिँ नक्सा पास पनि छुट पाउनु भएको छ। यो अन्डरग्राउन्ड बनाए बापत एक तला तपाईँले माथि बनाउनलाई पनि छुट पाउनु भएको छ, त्यो त महानगरपालिकाले दिएको छ तपाईँलाई। अनि महानगरपालिकाले जुन छुट दिएको छ त्यो छुट चाहिँ नागरिकलाई पनि दिनुपर्छ, नागरिकलाई देऊ भनेर महानगरपालिकाले नियम निकाले हो। तपाईँको आफ्नो नियम, तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दा हुँदैन, कुरो बुझ्नुभयो नि?
होइन होइन सर, होइन, हामीले त्यस्तो नियमभन्दा बाहिर गएको छैन होइन।
होइन, तपाईँ यहाँको काम गर्ने मान्छे हो, हामीले तपाईँसँगको भन्दा पनि बिल्डिङको म्यानेजमेन्टसँगको कुरा हो।
हजुर हजुर।
तपाईँ म्यानेजमेन्टको मान्छे बोलाउनुहोस्, हामी म्यानेजमेन्टको मान्छेसँग कुरा गर्छौँ।
ल ठिकै छ होइन, कुरो गर्नु होइन, त्यसमा केही छैन।
ल बोलाउनुहोस्, म्यानेजमेन्टको मान्छे बोलाउनुहोस्, म्यानेजमेन्टसँग कुरा हुन्छ।
उहाँहरूले मन परिराख्नु भएको छ सर, मन परिराख्नु भएको छ उहाँहरूले। यहाँको सेवाग्राहीलाई पनि
हामीले अब मैले चाहिँ भन्नु खोजेको के हो भनेदेखि होइन, सरहरूले भन्नुभयो ल कम्प्लेन गरेको छ अरे होइन, कम्प्लेन गरेको छ अरे, सरहरूले त सुनेको भरमा आउनु भयो नि त होइन?
सेवाग्राहीलाई
कि त तपाईँहरूले खटाउनु पऱ्यो नि त हामीले होइन? हामीलाई तपाईँको जुन तपाईँको जति लेखेको छ, जति उठाउनु पर्ने त्योभन्दा बढी उठाएको छ होइन?
अब सर हजुर एक्सक्युज मी, हजुर यस्तो हो, अब उहाँहरू पनि एउटा स्टाफ हो होइन।
तपाईँले सुन्नुभयो, त्यो भएर सुन्नुभयो आएको हो नि त होइन? तपाईँहरूले मान्छे खटाउनु पऱ्यो नि त।
अब हजुरहरूले चाहिँ जस्तै हजुरहरूको ऊबाट एउटा लिखित आउन पर्यो नि त भन्ने कुरा चाहिँ भइरहेछ क्या।
हामीले त नियममै बसेर उठाएको छ नि त होइन, धेरै त उठाएको छैन नि त होइन? कि त भने कि एकजना हुनु पऱ्यो
लिखित के लिखित के
जस्तै
नगरपालिकाबाट पार्किङमा।
आउनु पर्यो?
अब नगरपालिकाबाट अब चार्ज उठाउन पाउने नपाउने के घन्टाको प्रति घन्टा कति हो होइन, हजुरहरूले त रेट निकाल्नु पर्यो नि त।
अहिले यहाँ त यहाँबाट त म 20 रुपियाँ तिरेर हिँडिदिन्छु, म त बाहिर गएर भनिदिन्छु मैले 50 रुपियाँ मलाई ठग्यो भनेर
कस्तो
महानगरपालिका क्षेत्रभित्रको प्रत्येक इच एन्ड एभ्री हाउस होल्डलाई चाहिँ समाचार पठाउन चिठी लेखेर पठाउन सकिँदैन।
यहाँनिर होइन? सुनेको भरमा गरेर हुन्छ र भने कि गर्नु पऱ्यो नि त नगरपालिकाले होइन? हरेक बिल्डिङमा गर्नु पऱ्यो।
आजको गोर्खापत्र राष्ट्रिय दैनिकमा हामीले दर रेट निकालिदिएकै छौँ र अहिले हामी यहाँ आएको चाहिँ चिठीभन्दा पनि बढी चाहिँ हामी आधिकारिक मान्छे नै आएको छौँ। तपाईँलाई आवश्यक
जुन नियम दिएको थियो त्यही नियम बसेर गरेका छौँ क्या हामीले। जति टाइम बचेको छ त्यही टाइम मात्रै पैसा लिएको छ, बढी कसैको लिएको छैन
यो दर रेट आजको गोर्खापत्रमा पनि निक्लिएको छ। सोसियल मिडिया, सामाजिक सञ्जाल, अरू विभिन्न माध्यमबाट तपाईँले थाहा पनि पाइसक्नु भएको छ।
होइन? दुई चारजनाले चाहिँ बढी लियो भनेर होइन, त्यतिकैमा आएर हावा चाल्नेदेखि गर्नु भएन।
तपाईँ पनि यहाँको कर्मचारी हो, तपाईँले तपाईँको म्यानेजमेन्टलाई बोलाउनु, तपाईँसँग कुरा गर्ने होइन, तपाईँको म्यानेजमेन्टसँग कुरा गर्ने, तपाईँको काम छुट्टै हो, यहाँको म्यानेजमेन्टको कुरा गर्ने अथोरिटी तपाईँलाई छैन। तपाईँले चाहिँ तपाईँको म्यानेजमेन्टको मान्छे बोलाउनुहोस्, हामी म्यानेजमेन्टको कुरा गर्छौँ है।
त्यो हिसाबले होइन, ठिकै छ।
हेर्नुहोस् न, सेवाग्राही त जस्तो यहाँ आउँदाखेरि त उसले सामान किनेको छ भने उसँग बिल होला, सामान होला, फिल्म हेरेको छ भने उसँग टिकट होला, ब्याङ्कमा आएको छ भने उसँग भाउचर होला, पैसा निकालेको छ भने अहिले त चाहिँ ई ब्याङ्किङ हुन्छ, तपाईँले मोबाइलमा चाहिँ देख्न सकिन्छ होइन। अथवा चाहिँ अब स्ट्याम्पिङ गर्ने हो भने पनि त्यो तपाईँहरूको म्यानेजमेन्टको कुरा हो नि त। तपाईँले चाहिँ तपाईँहरूकोमा सेवा उपयोग गरेर आएको मान्छेलाई बिल दिनुहोस् अथवा चाहिँ स्ट्याम्प गरेर एउटा चाहिँ स्लिप दिनुहोस्, चिट दिनुहोस्, त्यो चिट चाहिँ यहाँ हेरेर सेवाग्राहीसँग नलिनुहोस् भनेर त्यो तपाईँहरूले चाहिँ त्यो व्यवस्थापन त तपाईँले मिलाउनु पऱ्यो होइन। त्यो यो चाहिँ सेवाग्राहीसँग लिन पाइएन र महानगरपालिकाले निर्धारण गरेको दर रेटभन्दा बढी लिन पाइएन। जस्तो अब तपाईँको यहाँ सस्तो चाहिँ यहाँ मैले हेरेँ तपाईँ हो, तर त्यहाँ चाहिँ यस्तो छ, तपाईँको प्रति घन्टा 20 रुपियाँ भन्नुभयो, 20 मिनट राखेको पनि चाहिँ 20 रुपियाँ लिन पाइँदैन।
त्यो त हाम्रो छैन, हाम्रो सस्तै छ, सस्तै छ, सबैभन्दा सस्तो हामीसँगै होला सायद।
फेरि तपाईँको आधा घन्टासम्मको चाहिँ छुट्टै रेट हुन्छ।
होइन, हामीले हामी उहाँहरूलाई चाहिँ इन्स्ट्रक्सन हामी दिइसकेका छौँ। हामीले 5 मिनटदेखि 7 मिनटसम्म कसैले बढिरहेको छ भने त्यो कमै गरिदिनु भने 1 घन्टा 7 मिनट जति राख्यो भने चाहिँ हामी 1 घन्टाकै चार्ज गर्छौँ होइन।
त्यसो गर्नुहोस् न, हाम्रो काठमाडौँ महानगरपालिकाले निर्धारण गरेको दर रेट छ, आजको गोरखापत्रमा पनि आएको छ।
तर 15 मिनटभन्दा माथि गयो भने चाहिँ यो बुझेँ हजुर, यो मैले पढाएको छु, थाहा छ। ए हजुर
यो अनुसार चाहिँ तपाईँको आधा घन्टासम्मको एउटा रेट हुन्छ, आधा घन्टाबाट माथि गएपछि 1 घन्टाको लाग्छ, अनि 1 घन्टाबाट चाहिँ 1 घन्टा 15 मिनटको चाहिँ एउटा रेट हुन्छ, अनि प्रत्येक 15-15 मिनटमा 5-5 रुपियाँ थपेर जान्छ।
हजुर हजुर
अनि गाडीको हकमा चाहिँ 75 रुपियाँ 1 घन्टाको हुन्छ, अनि आधा घन्टाको चाहिँ 40 रुपियाँ हुन्छ, अनि प्रत्येक एक घन्टापछि प्रत्येक 15 मिनटमा चाहिँ 15-15 रुपियाँले बढ्दै जान्छ होइन। त्यो सबै कुरो चाहिँ तपाईँले यहाँ उसको नागरिकले देख्ने गरी, सेवाग्राहीले बुझ्ने गरी, थाहा पाउने गरी त्यहाँ सूचना टाँसिदिनुहोस्। र सेवा यस बिल्डिङमा उपलब्ध सेवा उपयोग गर्न आउने सेवाग्राहीको लागि चाहिँ पार्किङ शुल्क लाग्ने छैन भन्ने कुरो डिक्लेयर गरेर चाहिँ त्यो एउटा बडापत्र राखिदिनुहोस् है त। र यो चाहिँ यति चाहिँ तपाईँले गरिदिनु गरेर हामीलाई चाहिँ सहयोग गरिदिनुहोस्। र तपाईँहरूलाई चाहिँ अहिले तपाईँले जे सुविधा दिइरहनु भएको छ, यो जुन पार्किङ बनाउनु भएको छ, यो पार्किङको त महानगरपालिकाले तपाईँहरूलाई पनि त इन्सेन्टिभ दिएको छ नि त। तपाईँहरूलाई चाहिँ महानगरपालिका इन्सेन्टिभ दिएको छ र त्यो इन्सेन्टिभ चाहिँ सेवाग्राहीसँग पनि सेयर गर्नुहोस् भनेर भनेन हो, तपाईँहरूले आफूले गरेन होइन।
हुन्छ हुन्छ, हामीले यो इन्स्ट्रक्सन नै हामी फलो गर्छौँ होइन। अब सर्टेन कुराहरू छ, हाम्रो पनि रिक्वेस्टहरू नगरपालिकामा गएको छ, त्यति नहुन्जेलसम्म हामी तपाईँको इन्स्ट्रक्सन जे छ त्यही अनुसार हामी चल्छौँ।
ल ठिक छ, तपाईँको आज यो यही अनुसार चल्नुहोस् र यसलाई यो उसमा चाहिँ बडापत्र टाँसेर पनि राखिदिनु होला है त।
हस्।
यहाँको शुभ नाम? तपाईँहरूको यहाँको पार्किङ शुल्क दर रेट कति हो? यहाँको पार्किङ दर रेट
पार्किङ दर भन्नु
तपाईँले मोटरसाइकलको गाडीको कति कति पैसा लिनु भएको छ?
मोटरसाइकलको आवरले 30 रुपिस, बाइक के अरे गाडीको 50।
खोइ छ त्यो रसिदहरू केही छ?
रसिद हामीले अब त्यो प्रिन्ट गर्दाखेरि स्लिपमा निस्किन्छ।
त्यो कहाँ लेखेर कहाँ टाँस्नु भएको छ?
यहाँ यता बोर्डमा राखेको छ। यहाँ आउनु भएको
पार्किङ शुल्क यो अहिले नयाँ टाँस्नु भएको, योभन्दा अगाडिको?
होइन, पुरानै पहिल्यैदेखि एकै छ।
अनि यहाँ आएको सेवाग्राहीलाई लिनुहुन्छ कि लिनुहुन्न?
अहिले तपाईँको अहिलेसम्म चाहिँ चार्जहरू बढिरहेको छ।
तपाईँले सेवाग्राहीलाई चाहिँ यही सपिङ मलमा आएको सेवाग्राहीलाई चाहिँ लिइरहनु भएको छ।
अब सेवाग्राही भन्दा नि अब बाहिर आएको र यहाँको लागि हामीलाई थाहा हुँदैन होइन। अब पार्किङको लागि आउनेहरूलाई यस्तै के अरे शुल्क बढिरहेको छ।
अहिले तपाईँले चाहिँ अघि बिहान हामीलाई कम्प्लेन छ तपाईँको यहाँ होइन, तपाईँले चाहिँ इशान पन्थीलाई चाहिँ उसले A1 सिनेमामा तपाईँको यहाँ माथि भएको A1 सिनेमामा उसले हेऱ्यो, यहाँ चाहिँ तपाईँकोमा उसले पार्क गर्यो र फर्केर आउँदा चाहिँ तपाईँहरूले मान्नु भएन, पैसा लियो भनेर हामीलाई कम्प्लेन छ।
हजुर हजुर, मान्नु भएन भन्दा पनि यस्तो हुन्छ, अब उहाँहरूले हामीलाई डिटेलमा भन्नुहुन्न होइन। फेरि हामीले अब यस्तो टिकटहरू देखाउनु भन्दा हामी शुल्क लिँदैन नि त।
होइन, यो शुल्क देखाउँदाखेरि तपाईँसँग चाहिँ यहाँको लाइभ नै मलाई चाहिँ उहाँहरूले फोनमा चाहिँ गर्नुभएको थियो।
होइन होइन,
मैले तपाईँको टिकट यहाँ हामीलाई भाइबरमा पठाउनु भने उहाँले चाहिँ भाइबरमा मलाई टिकट पठाउनु भएको छ होइन। र उहाँको फोन नम्बर पनि हामीले चाहिँ राखेका छौँ, 98 60 98 87 97 फोन नम्बर। यो नम्बरबाट उहाँले हामीलाई चाहिँ फोन पनि गर्नुभएको छ। A1 सिनेमाको आजको हेर्नुहोस् न, आजको डेटमा टिकट पनि छ। माथि हामी फिल्म हेरेर आएको भनेर चाहिँ तपाईँहरूलाई भन्दा हामीलाई चाहिँ त्यो जानकारी छैन, हामीले पैसा तिर्नै पर्छ, तपाईँले तिर्नुपर्छ भनेर चाहिँ भन्नुभयो भन्ने कुरा आएको छ होइन।
तपाईँको चाहिँ यो माथिको टिकट त यो त स्क्यानवाला टिकट हो होइन, बारकोडवाला तपाईँहरूले हेरिरहनु भएको छ।
बाइकको कसरी लिनुहुन्छ?
सेवाग्राहीलाई त लिनु पाइएन।
बाइकको मैले भने हजुर हजुर।
सेवाग्राहीलाई त हाम्रो चाहिँ महानगरपालिकाले प्रशासनसँग यो बिल्डिङमा आएको सेवाग्राहीसँग शुल्क लिन नपाइने भन्ने कुरो छ होइन, त्यो तपाईँहरूलाई थाहै छ। तपाईँहरूलाई चाहिन्छ भने हामी यो पनि उपलब्ध गराइदिन्छौँ हाम्रो। अब यो त अहिले आजको चाहिँ गोर्खापत्रमा पनि सूचना आइसकेको छ। हेलो
बाइकको कति लिनुहुन्छ घन्टामा?
हेलो,
बाइकको आवरली तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, बाइकको आवरली 30 रुपिस हो। तर अहिले महानगरको नियम लागू भइसकेपछि तपाईँको महानगरको नियम अनुसार नै चलिरहेको हुन्छ।
ए, त्यही अनुसार गर्ने योजनामा हुन्छ कि
हजुर हजुर,
मैले पठाइदिइसकेको छु
गर्ने
अब अहिले लागू हुने थियो सर चाँडै।
फोटो दिनेश सरलाई।
लागु हुँदैछ चाँडै?
कहिलेदेखि हुन्छ?
गाडीलाई चाहिँ प्रति घन्टा?
50 रुपिस।
ए त्यो काम्पा 9 वडा कालीमाटीको आज बिहान। हजुर हो यो बिल्डिङ म्यानेजमेन्टको।
हजुर
यसमा चाहिँ तपाईँको आज बिहान एकजना मान्छेले तपाईँकोमा सिनेमा हेर्नुभयो, टिकट यो हो र माथि सिनेमा हेरेर तल आउँदाखेरि हामीले यो उहाँले गरेको बाइक पार्किङको चाहिँ शुल्क माग्यो भनेर हामीलाई यहाँबाट फोन गर्नुभयो। मैले त्यो चाहिँ अब फर्स्टबाट हो कि होइन, तपाईँ टिकट पठाउनुहोस् भने टिकट पनि उहाँले पठाउनु भयो, उहाँको नाम नम्बर पनि हामीलाई उपलब्ध छ होइन।
हजुर।
अब यो यहाँ चाहिँ अब तपाईँले अहिले यहाँ टाँसेको शुल्क जुन उसको हो पार्किङ ट्यारिफ छ, त्यो चाहिँ महानगरपालिकाले निर्धारण गरे सर मिल्दोजुल्दो नै छ होइन। 30 रुपियाँ छ, त्यो पनि 25को ठाउँमा तपाईँको चाहिँ 30 रुपियाँ भएको छ।
हाम्रो कारको पनि I think 450 rupees मात्रै छ, हजुरको 75 रुपिस होइन?
अहिले यस्तो तपाईँले कम चाहिँ लिन पाउनुभयो, जस्तो हामीले कारलाई चाहिँ घटाएको छौँ अनि मोटरसाइकललाई बढाएको भन्न चाहिँ पाइँदैन होइन। तपाईँको त्यसलाई त्यो चाहिँ अब धेरै दिन भइसक्यो तपाईँले चेन्ज गर्नुभएको छैन।
त्यो चेन्जेस गरिदिइहाल्छ।
कार मोटरसाइकलको 30 रुपियाँ छ, त्यसलाई पनि हाम्रो चाहिँ 25 रुपियाँ छ। अनि 25मा पनि आधा घन्टासम्मकोलाई चाहिँ तपाईँले 15 रुपियाँ मात्रै लिनुपर्छ, आधा घन्टा राख्दा पनि पुरै लिन पाइएन। अनि आधा घन्टा एक घन्टाबाट बढ्यो भने चाहिँ प्रत्येक 15 मिनटको चाहिँ 5 रुपियाँको दरले चाहिँ बढाउनुपर्छ। गाडीको चाहिँ 75 रुपियाँ एक घन्टाको हुने भयो, आधा घन्टाको 40 रुपियाँ लिनुपर्ने भयो। अनि त्यसपछि एक कारको चाहिँ एक घन्टाबाट माथि गएपछि चाहिँ प्रत्येक 15 मिनटको 15 रुपियाँको दरले चाहिँ प्लस हुँदै जान्छ होइन। हाम्रोले महानगरपालिकाले निकालेको ट्यारिफ थियो, त्यही अनुसार चाहिँ तपाईँले मिलाउनु पऱ्यो यहाँ होइन।
हुन्छ, त्यो हामी गराइदिन्छौँ।
अर्को चाहिँ तपाईँको यही बिल्डिङमा तपाईँको जे सेवा छ त्यो सेवा उपयोग गर्न आउने जुन सेवाग्राही छ उहाँसँग चाहिँ लिनु पाइएन। तपाईँले आज A1 cinema तपाईँहरूकै हो,
तपाईँको त्यो कुरा बुझ्दैन, हजुरले लेटर लिएर आयो, लेटर दिनु हामीले होइन, अफिसमा हामीले म्यानेजमेन्टलाई सबमिट गर्नुको लागि। ओके, यो अफिसियल लेटर हो
यो ट्यारिफ चाहिँ यो हो होइन, यो चाहिँ त हामीले गरेको ट्यारिफ हो।
यो त हामीले हामीसँग यो छ होइन, हामी अफिसियल लेटर तपाईँ लिएर आउँछु होला त हामीले म्यानेजमेन्टमा प्रोभाइड गर्न मिल्छ होइन।
हो तपाईँहरूलाई होइन यस्तो छ, तपाईँको चाहिँ अफिसियल लेटरभन्दा पनि तपाईँकोमा पार्क गर्दाखेरि सेवाग्राहीले कम्प्लेन गरिसकेपछि हामी कहाँ आएको कम्प्लेनको लागि त तपाईँहरूलाई आएर हामीले त्यसको लागि हामीले तपाईँले चिठी दिने कुरो भएन।
है ल ठिक छ, त्यो कुरा
तपाईँको चाहिँ यस्तो खालको कम्प्लेन छ के हो भनेर हामी बुझ्न आएको हो होइन। त्यो आउने क्रममा तपाईँ
जे कुराहरू हुन्छ हामी त्यो रेक्टिफाई गरिदिन्छ होइन, त्यो प्रब्लम आउँदैन।
हो अब यसलाई चाहिँ अब तपाईँले के गर्नु पऱ्यो भने यहाँ हाम्रो जुन तपाईँको यो बिल्डिङमा उपलब्ध सेवा लिन आएको सेवाग्राहीलाई लिन पाइएन र अहिले तपाईँले मोटरसाइकललाई 30 रुपियाँ चाहिँ टाँसिरहनु भएको छ, त्यसलाई चाहिँ तपाईँले 25 रुपियाँ नै गरिहाल्नुहोस् र यो अहिले तुरुन्तै रेक्टिफाई गर्नुहोस्, है।
बट अहिले त्यो त गराइदिन्छौँ हामी, त्यो प्रब्लम छैन।
अब यसमा चाहिँ अब फेरि यस्तो खालको चाहिँ कम्प्लेन नआउने किसिमले मिलाउनु होला।
अनि त्यो ठिक छ होइन। बेसिकली हाम्रो के छ कि हामी एसोसिएसनबाट पनि हामी यो कुरालाई अलि अगाडि बढाइँदैन। महानगरपालिका हामीले एउटा लेटर पनि दिएको छ, हामी त्यसमा अहिले कुरिदिन्छ त्यो कुराको लागि।
होइन यो यो रेटको
सो हामी अहिले हामी वेट किन गरिन्छ, हामीले अफिसियल लेटर आओस्, एउटा लिगल लेटर आएपछि हामीले पनि प्रोसेस गर्न मिल्छ म्यानेजमेन्टलाई दिनुपर्छ।
होइन, यो यस्तो छ, तपाईँहरू सबै इन्डिभिजुअललाई चाहिँ लेटर आउँदैन।
हामीले
काठमाडौँ महानगरपालिकाले सार्वजनिक रूपमा चाहिँ यो जुन हाम्रो ट्यारिफ छ त्यो ट्यारिफ चाहिँ भनी पनि सकेको छ होइन।
ट्यारिफ त चेन्ज गरिदिन्छ, ट्यारिफमा प्रब्लम आउँदैन।
अनि आजको गोर्खापत्र राष्ट्रिय दैनिकमा यो यसको बारेमा सूचना पनि निक्लिसकेको छ। त्यसले गर्दाखेरि तपाईँको लागि चाहिँ त्यही नै महानगरपालिकाको आधिकारिक धारको चाहिँ गोर्खापत्रमा निक्लेको सूचना पनि तपाईँको लागि आधिकारिक हो। महानगरपालिकाको चाहिँ कर्मचारी हामी यहाँ आएर भनेको छौँ, यो पनि तपाईँको लागि आधिकारिक नै हो। तपाईँले लेटर कुरेर लेटर खोजेर चाहिँ नबस्नु होला होइन। तपाईँहरूलाई महानगरपालिकाभित्र तपाईँले यो बेसमेन्ट पार्किङ गरे बापत, बेसमेन्ट बनाए बापत तपाईँहरूलाई छुट दिएको छ। बेसमेन्ट तपाईँले बेसमेन्ट प्रयोजनको लागि नै म दिन्छु भनेर राख्नु भएको हो। त्यसले गर्दाखेरि तपाईँले आफूले गरेको कमिटमेन्ट अनुसारको चाहिँ व्यवहार यहाँ देखिनु पर्यो है त।
हुन्छ, त्यो हामी गराइदिन्छौँ ल।
ल अब यो दोहोऱ्याएर चाहिँ यस्तो चाहिँ कम्प्लेन आएको छ है त।
Thank you.
हजुर, thank you.